न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जेनजी अभियानपछि मुलुकको प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेको सुशीला कार्की नेतृत्वको सरकारले 100 दिन पुरा गरिसकेको छ। यो बीचमा सरकार चौतर्फी घेरिएको छ। रवि लामिछानेको साथ सरकारलाई छ। उनी आज दलबल सहित प्रधानमन्त्री सुशीला कार्की भेट्न बालुवाटार पुगे। सरकार जेनजी र दलहरूको निशानामा परेको बेला उनले ढाडस दिइरहेका छन् प्रधानमन्त्री सुशीला कार्कीलाई। निर्वाचन गराउनुपर्छ, बागडोर सम्हालेको बेला भ्रष्टहरूलाई तह लाउनुपर्छ भन्दै उनले जेलबाट रिहाई भएदेखि नै बिगुल फुकिरहेका छन् र प्रधानमन्त्रीको सहारा बनिरहेका छन्। यस अवसरमा आफूले गरेका कामको केही फेहरिस्त सरकारले यसरी सार्वजनिक गरेको छ। प्रधानमन्त्रीले निर्वाचनलाई जोड दिएकी छन्। प्रधानमन्त्रीले जेनजीलाई पनि आक्रोश र सपनालाई मतपत्रमा व्यक्त गर्न आग्रह गरेकी छन्। प्रधानमन्त्री सहित सरकारको सम्पूर्ण टिमले आगामी फागुन 21 मा निर्वाचन हुन्छ भन्ने बताइरहँदा पनि वातावरण बन्ने बिस्तारै बदलिँदै गएको देखिन्छ। अब दलहरूलाई साथमा लिएर नै सरकार अगाडि बढ्यो भने मात्र आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ। जेनजी अभियान जस्तै तत्कालै उठाउन सकिन्छ भन्ने देखिँदैन। बदलिँदो अवस्थामा दलहरूसँगको सहकार्य र दलहरूबाट पनि परिवर्तन परिस्थितिलाई मनन गर्दा मात्र स्थिति फेरिन सक्छ। सरकारको बागडोर सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीको सिंहदरबारको 100 दिने बसाई कस्तो भयो त? जेनजी विद्रोहको माग अनुसार सुशासन र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने भन्दै सत्ता सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले 100 दिनको अवधिमा राजनीतिक र प्रशासनिक पद ओगटेर अरबौं रकम भ्रष्टाचार गरेका नेता, पूर्व प्रशासक, कर्मचारीको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गरिने बताए पनि हालसम्म कुनै काम अघि बढेको छैन। यो 100 दिनको बीचमा सरकारले के गर्यो र के गर्नै पर्ने काम गर्न सकेन, यो हेर्नुहोस्।
जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 100 दिन पूरा गरेको छ। राजनीतिक भाषामा यो अवधि सरकारका लागि हनिमुन पिरियड मानिन्छ, जहाँ ठूला निर्णय, स्पष्ट दिशा र जनतामा आशा जगाउने काम अपेक्षित हुन्छन्। तर निर्वाचन गराउने कार्यदेश सहित बनेको कार्की नेतृत्वको सरकारले पनि 100 दिनमा सुशासन र सेवा प्रवाहमा आफूलाई विगतका सरकारभन्दा फरक साबित भने गर्न सकेन। यद्यपि प्रधानमन्त्री कार्कीले 100 दिन पूरा भएको अवसरमा सम्बोधन गर्दै चुनाव र सुशासनमा उल्लेख्य प्रगति भएको दावी गरिन्।
आजभन्दा 100 दिन अघि देशको अवस्था के थियो र अहिले के छ भनेर तुलना गरी हेर्न पनि म सबै राजनैतिक पक्षहरूलाई विनम्र अनुरोध गर्दछु। असामान्य परिस्थितिलाई सामान्य अवस्थामा फर्काउन मेरो मन्त्री परिषदका सदस्य, सुरक्षा निकाय, राष्ट्रसेवक र नागरिक समाजका सदस्यहरूले अथक प्रयास गर्नुभएको छ। फलस्वरूप मुलुकमा शान्ति स्थापना गरी स्थितिको सामान्यीकरण र कानुनको शासन बहालीमा सफलता मिलेको छ। खास गरी सुरक्षा निकायको मनोबल अहिले र आजका लागि मात्र होइन, दीर्घकालसम्म बढाउने काम गर्दछु।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मूल माग नै सुशासन थियो। त्यही आन्दोलनको दबावमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार सत्ताच्युत भयो र कार्की नेतृत्वको सरकार बन्यो। आगामी फागुन 21 मा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि विश्वासको वातावरण बन्छ भन्ने अपेक्षा गरिएको थियो। तर 100 दिन बित्दा न त निर्वाचनका लागि सुरक्षा र विश्वासको वातावरण बन्न सकेको छ, न त सुशासन र सार्वजनिक सेवा प्रवाहमा ठोस सुधार देखिएको छ। प्रधानमन्त्री कार्कीले मङ्सिर 26 गते चौथो पटक मन्त्रीपरिषद विस्तार गर्दै मन्त्रीमण्डलको संख्या 14 पुर्याइन्। जेनजीकै जगमा बनेको सरकारप्रति तिनै जेनजीहरू नै असन्तुष्ट पनि देखिएका छन्। कोही प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागिरहेका छन् भने कोही सिंहदरबार र प्रधानमन्त्री निवास घेराउमा समेत पुग्ने गरेका छन्। मन्त्री नियुक्तिकै क्रममा विवादित व्यक्तिहरू सिफारिस हुनु, अख्तियारको छानबिनमा रहेका र फरार रहेका व्यक्तिहरूको नाम अन्तिम समयमा आएर फिर्ता लिनु सरकारको निर्णय क्षमतामाथि प्रश्न उठाइएको छ। प्रधानमन्त्रीको सचिवालयमा समेत नातावाद र संरक्षणको आरोप लाग्नु।
सुशासनको सरकारको छवि धमिलो बनेको छ। गृहमन्त्रीको कार्यशैलीले पनि प्रधानमन्त्री कार्कीमाथि नै प्रश्न उठ्ने गरेको छ। निर्दलीय सरकारमा मन्त्री बनेका र अब्बल ठानिएका कुलमान घिसिङले दल खोलेर दलीय कार्यक्रममा सम्बोधन गर्दै हिँड्दा त्यसको भारी पनि स्वयं प्रधानमन्त्री कार्कीले नै बोक्नु परेको छ। मुख्य कार्यभार निर्वाचनको तयारीमा सरकार अघि बढिरहेको छ। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरिसकेको छ, स्रोत व्यवस्थापन भइसकेको छ, तर तोकिएकै समयमा निर्वाचन हुन्छ भन्ने पूर्ण भरोसा अझै पनि बनिसकेको छैन। स्थापित राजनीतिक दलहरू नै अहिले कार्की सरकारमाथि खनिन थालेका छन्।
निष्ठा पनि छैन, त्यसले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नुहोला, हामी त अहिले यो देशलाई सङ्कटबाट बचाउने, सङ्कटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका छौँ र हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला।
कार्की सरकार र स्थापित राजनीतिक दलहरूबीच दूरी बढ्दो छ। भागबण्डा अस्वीकार, सिफारिस संस्कृतिप्रति कडाई र नेताहरूको अनौपचारिक दबाव अस्वीकार गर्दा सरकार एक्लिँदै गएको संकेत पनि देखिन्छ। यसले दीर्घकालमा सरकार टिक्ने नटिक्ने प्रश्न उठेको छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन्। सहकारीको रकम अपचलनको मुद्दामा धरौटीमा थुनामुक्त भएर पहिलो पटक आफ्नै निर्वाचन क्षेत्र चितवनमा सम्बोधन गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पनि सुशीला सरकार 3 महिनामै थाकिसकेको अनुभूति गरेका छन्।
आगामी चुनाव तपाईँ हाम्रो भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण चुनाव हो। त्यसकारणले सरकारलाई सुशासनको डन्डा चलाउँदै समयमा निर्वाचन गर्नको निमित्त हाम्रो साथ रहेको कुरा म 24 कोटीबाट बताउन चाहन्छु। नखु कारागारको जेलमा बसेर कहिलेकाहीँ टेलिभिजन हेर्थेँ। मैले आजभोलि प्रधानमन्त्रीको जीको अनुहार अँध्यारो देखेको छु। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्रीज्यू, अनुहार उज्यालो पार्नुहोस्। बगिनी हो, बगिनी नै भन्नुहोस्। रासोपा तपाईँको साथमा छ। सुशासनको डन्डा चलाउनुहोस्, चुनाव गराउनुहोस्, रासोपा तपाईँको साथमा छ। अनुहारमा हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। न्यायको मूर्ति हो तपाईँ। धेरैलाई न्याय अदालतमा दिनुभयो होला, देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ। खुट्टा रत्तीभर नकमाउनुहोस्। एक बारको जुनी हो, धेरै भए तपाईँ नखु जाने त हुने, किन चिन्ता गर्नुहुन्छ?
अन्तरिम सरकारसँग दीर्घकालीन कानून बनाउने नैतिक अधिकार नहोला, तर प्रशासन सुधार गर्ने पर्याप्त ठाउँ थियो। संघीय सरकार मातहत 20% कर्मचारी कटौती गर्ने प्रस्तावदेखि मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गर्ने विषयसम्म सरकार कुनै पनि काममा अघि बढेन। सुशासनको नारामा बनेको सरकारले सम्पत्ति विवरण समेत गोप्य राख्नु सामान्य विषय होइन। अर्कोतर्फ सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हितेन्द्र देव शाक्यलाई हटाउने निर्णय, विभिन्न देशका 11 जना राजदूत फिर्ता गर्ने र भूमि सम्बन्धी आयोग खारेज गर्ने निर्णयलाई सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। जेनजी आन्दोलनपछि सुरक्षा व्यवस्था सबैभन्दा संवेदनशील विषय थियो। सरकारी भवन, अदालत, संसद भवनमा आगजनी, प्रहरी कार्यालयबाट हतियार लुटपाट र 14,000 भन्दा बढी कैदीबन्दी फरार, यी घटनाले राज्य संयन्त्र नै हल्लिएको थियो। अझै हजारौं कैदीबन्दी फरार छन्, सबै हतियार फिर्ता भएका छैनन्। तर सरकारले प्रहरीको मनोबल उकास्न र दोषीमाथि कडा कारवाही गर्न स्पष्ट पहल पनि गर्न सकेको छैन। जेनजी आन्दोलनबाट धर्मरायको संवैधानिक विश्वासलाई मजबुत बनाउने एउटै उपाय तोकिएकै मितिमा निष्पक्ष निर्वाचन हो। अब कार्की सरकारका लागि समय कम छ, तर दायित्व ठूलो छ। फागुन 21 को चुनावका लागि यो सरकारसँग अब 74 दिनको मात्र समय बाँकी छ। चुनाव सफलतापूर्वक गराउन सके मात्र यो अन्तरिम सरकारको औचित्य पुष्टि हुनेछ, अन्यथा देश फेरि अन्यल र संवैधानिक सङ्कटतर्फ धकेलिने जोखिम कायमै छ। तर सुरुवाती 100 दिनको फितलो कार्य सम्पादन, मन्त्री परिषद विस्तारमा देखिएको विचलन र न्यायिक धक्काले सरकारको नैतिक बल कमजोर बनाएको छ। सरकारप्रति जेनजीसँगै राजनीतिक दलहरूको असन्तुष्टि बढ्दै जाँदा वर्तमान सत्ता नेतृत्व दोहोरो चेपुवामा परेको देखिन्छ। यदि सरकारले जेनजीका माग सम्बोधन र राजनीतिक संवादमा सुधार गर्न सकेन भने यो दोहोरो दबाव अझै गहिरिँदै जाने सम्भावना छ।
दर्शकवृन्द, विषम परिस्थितिमा बनेको यो सरकारको 100 दिनको हनिमुन पिरियडलाई हामीले धेरै आलोचना गर्नु त्यति उचित हुँदैन होला। यो बीचमा सरकारले धेरै कामहरू गरेको छ र केही गर्नुपर्ने कामहरू छुटाएको छ। 6 महिनाको अवधिमा निर्वाचन गर्ने म्यान्डेट पाएर बनेको यो सरकारले धेरै कामहरू अगाडि बढाउनु पर्ने थियो जेनजीको माग अनुसार। 23 गतेको घटनामा गोली चलाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकहरू अनुसन्धानको दायरामा र बयान दिन अझै गएका छैनन् भने 24 गतेको विध्वंसमा समाहित भएका धेरै जेनजीहरू कारागार चलान भइसकेका छन्। यो अवस्थामा सरकारसँग जेनजीहरूले वार्तामा बसेर सहमति पनि गरेका छन्, तर त्यो सहमति लागू भएको छैन भन्दै अहिले जेनजीहरू नै विद्रोह गरिरहेका छन्। एमाले र कङ्ग्रेसले संसद ब्यौताउने भन्दै बिगुल फुकिरहेका छन् भने यता जेलबाट निस्किएका रवि लामिछानेले सरकारलाई कुनै पनि हालतमा चुनाव गराउनुपर्छ र के साथ सहयोग चाहिन्छ भन्दै ढाडस दिने काम पनि गरिरहेका छन्। उता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारले कुनै पनि बहानामा निर्वाचन सार्ने चेष्टा नगरोस् पनि भनिरहेका छन्। यद्यपि यस बीचमा जेनजी विद्रोहका बेला भएको ठूलो हाताहातीमा संलग्नमाथि कारवाही गरिने भनेर छानबिन आयोग बनेको छ। आन्दोलनमा 45 जना जेनजी सहित 74 जनाको गोली तथा आगजनीमा परेर मृत्यु भएको थियो। घटनाबारे गौरी बहादुर कार्कीको अध्यक्षतामा आयोग बनेको छ र त्यो आयोगले छानबिन गरिरहेको छ। भदौ 27 देखि हालसम्म 4 पटक मन्त्री परिषद विस्तार गरेर 14 संख्या पुर्याएकी कार्कीले जेनजी माग र सर्वसाधारण नागरिकले चाहेको सुशासन र भ्रष्टाचार विरुद्धको अभियान नछेडे पनि सरकारी फजुल खर्चमा भने लगाम लगाएकी छन्। 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट पाएको अन्तरिम सरकारले फागुन 21 का लागि निर्वाचन मिति घोषणा गरेको छ। नयाँ मतदाता र निर्वाचनमा बाधक बनेका केही कानुन अध्यादेशबाट ल्याइसकेको छ। 100 दिने अवधिमा फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालेको उनको दाबी छ। 100 दिने कार्यकालभित्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत 46 बढी भ्रष्टाचारका मुद्दा अदालतमा दायर गरिएको कार्कीको उपलब्धिमा उल्लेख गरिएको छ। मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र सवारी साधन फिर्ता गरी जनताको सेवामा परिचालन गरिएको छ। अनावश्यक 38वटा कार्यालय खारेज र 323वटा दरबन्दी कटौती गरेर राज्यको व्ययभार घटाइएको छ। 1 खर्ब 19 अर्ब बराबरको बजेट पुनः प्राथमिकताकरण गरी विकासका ठूला योजनामा स्थानान्तरण गरिएको छ। मिले महत्त्वमा ठेक्का हात पार्ने, विकास आयोजनाको कामै नगर्ने र राज्यको स्रोत साधन दुरुपयोग गर्नेको माखे साङ्लो तोड्न पनि सरकार लागि परेको छ, प्रधानमन्त्री कार्कीले दावी गर्नुभएको छ। परिवर्तनका निम्ति हरेक मुलुकले अनेक अवयवहरू पार गर्दै जानुपर्छ। जनचाहनाले यी अवयव निर्देशित गर्न सक्दा कुनै पनि मुलुकले समुन्नत भविष्य निर्माण गर्न सक्छ। नेपालमा भदौ 23 र 24 गते 81 आएको आँधी हुरी होइन, सेवा प्रवाह गर्न नसक्दा थोप्रिएको असन्तुष्टिको विस्फोट थियो। आम नागरिकले सुशासन चाहेका थिए। भ्रष्टाचारमुक्त समाजमा तमाम नागरिकले आफ्नो भविष्य आफ्नै देशमा खोज्न चाहेका थिए। असम्भव भयो। दैनिक 2-3 हजार युवा विदेशिनु पर्ने विडम्बना रह्यो। सुशासन मापन गर्ने अधिकांश विश्व संस्थाको सूचीमा नेपाल पुच्छरतिर पुग्यो। यी सबै कारणले आम नागरिकको असन्तुष्टि नवयुवा अर्थात् जेनजी पुस्ताका माध्यमबाट पोखियो। पहिलो दिन नै दमन भयो, निर्दोष 21 नेपालीको ज्यान गयो। भोलिपल्ट अझ प्रतिक्रियाको अनेक आँधी आयो। कतिपय स्वार्थी घुसपैठहरूले मौका समेत छोपे। आँधीमा तत्कालीन सरकार विस्थापित भयो, नयाँ अन्तरिम सरकार बन्यो। आउने निर्वाचन विगतकै जस्तो सामान्य समय तालिकाको निर्वाचन मात्र होइन, परिवर्तनको भावनालाई पूर्ण रूपमा आत्मसात गर्न सक्ने गरी जनचाहना संस्थागत गर्ने महायज्ञ हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो निर्वाचनले नेपालको राजनीतिमा एउटा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्ने बिन्दु हो। यही विषयमा संवाद गर्न राजनीतिक विश्लेषक मुमाराम खनाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री सुशीला कार्कीको 100 दिन र यो सरकार गठन भएको जेनजी आन्दोलनपछि निर्माण भएको सरकारको 100 दिन बितेको छ। यो 100 दिनलाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा चाहिँ जुन चाहिँ एउटा निर्वाचनपछि राजनीतिक दलहरूले बनाएको सरकार होइन, यो चाहिँ एउटा आन्दोलनको हठात जुन एउटा देश नै हतप्रभ हुने स्थिति थियो, त्यस्तो कठिन समयमा बनेको सरकार भएको हुनाले यसलाई चाहिँ अरू चाहिँ सामान्य अवस्थामा बनेका सरकारहरू जस्तो एउटा हनिमुन पिरियड भन्छ, 100 दिनको समयको कुरा चाहिँ यो सरकारको हकमा लागू हुन्न। यो सरकार चाहिँ बनेको दिनदेखि नै खास गरेर राजनीतिक दलहरूलाई चाहिँ वार्तामा चाहिँ ल्याउने र राजनीतिक दलहरूसँग एक ढङ्गको सहमति गरेर निर्वाचनमा जाने नै यसको चाहिँ म्यान्डेट हो। र यो निकै कम समय थियो निर्वाचनका लागि। यो सरकार गठन गरेपछि 6 महिनाको समय भनेको करिब करिब चाहिँ एक महिनाभन्दा धेरै त यो बिति नै सक्यो। त्यस हुनाले चाहिँ यसलाई चाहिँ हामीले 100 दिनको जुन चाहिँ सामान्य अवस्थाका चाहिँ सरकारहरू जस्तो यसलाई चाहिँ त्यो 100 दिनको आधारमा मूल्याङ्कन गर्न मिल्दैन। मात्रै के हो भने निर्वाचनको वातावरणका लागि अहिलेसम्म के गर्यो भन्ने अर्थमा चाहिँ अब यो सरकारलाई चाहिँ लिन सकिन्छ। अब हुन त हाम्रो निर्वाचन आयोगले निर्वाचन गर्नका लागि सबै कामहरू गरिरहेको छ, यद्यपि त्यो पनि सरकारसँगको कोअर्डिनेसन बिना सम्भव हुने कुरा होइन। र आजसम्म चाहिँ जे जति कामहरू चाहिँ यो सरकारले चाहिँ गरिरहेछ त्यो चाहिँ मलाई लाग्छ अब त्यो सेवा प्रवाहका कुराहरू आफ्नै ठाउँमा छन्। अब त्यसमा चाहिँ धेरै ठुलो समस्या छ, किनकि सरकारको आकार नै सानो छ र विभिन्न मन्त्रालयहरूमा
तर तत्कालको प्रयासले पनि त्यो चाहिँ सम्भव देखिँदैन नि त अहिले तत्काल त।
होइन सम्भावनाहरू चाहिँ निर्वाचनका लागि चाहिँ अहिलेसम्म चाहिँ नहुनुपर्ने कुरा केही पनि छैन। मात्रै चाहिँ राजनीतिक दलहरूले असाध्यै ठुलो असहयोग गरे भने मात्रै हो, नत्र चाहिँ निर्वाचनको चाहिँ वातावरणको कुरामा त मलाई लाग्छ त्यस्तो वातावरणमा पनि निर्वाचनहरू भएका छन्। जति बेला चाहिँ मुलुक सशस्त्र द्वन्द्वमा थियो त्यति बेला पनि निर्वाचनहरू भएका छन्। जति बेला चाहिँ असाध्यै ठुलो चाहिँ मधेसमा आन्दोलन थियो, त्यसमाले चुनावहरू त्यति बेला पनि भएका छन्, जबकि माओवादीको एउटा ठुलो फ्र्याक्सनले चुनाव बहिष्कार गरेका थियो, हतियारहरू बाहिर थिए। त्यसमाले अहिले मलाई लाग्दैन कि त्योभन्दा पनि धेरै जटिल स्थिति छ। यो जटिल स्थिति किन बनाइँदैछ, बरु चाहिँ राजनीति त्यतातिर भइरहेछ जस्तो लाग्छ होइन।
त्यही त, दलहरू अब कङ्ग्रेस र एमाले चाहिँ संसद पुनर्स्थापनाको बाटोमा हस्ताक्षर गरेर बहुमत हस्ताक्षर लिएर जाने भनेर चाहिँ बहुमत हस्ताक्षरै भइसक्यो भन्ने बाटोमा पुगेका छन्।
त्यसमाले होइन, काङ्ग्रेसले चाहिँ पटक पटक चाहिँ कङ्ग्रेसले चुनावको कुरामा चुनावमा हामी जान्छौँ भनिराखेको छ र चुनावमा चाहिँ नगएर अहिलेको संसद पुनर्स्थापना गर्नु भनेको वास्तवमा जुन खालको यो संसदले वैधानिकता गुमाएको छ त्यो संसद अगाडि आउनु भनेको अर्को चाहिँ नयाँ द्वन्द्वको सुरुवात हो। त्यसमाले त्यो संसदबाट मलाई लाग्छ अहिलेका सांसदहरू फेरि गएर त्यो संसदमा चाहिँ नीति निर्माण गर्न सक्छन् जस्तो मलाई लाग्दैन, किनकि त्यो संसदको वैधानिकता नै समाप्त भएको छ। या त एउटा गोलमेज सम्मेलन गरेर सबै राजनीतिक दलहरूको सहमतिमा यो यो बुँदामा चाहिँ संविधान संशोधन गर्ने र त्यसपछि चाहिँ चुनावमा जाने भनेर एउटा चाहिँ पहिले नै सहमति हुन्छ भने त त्यो सम्भावना हुन्छ। तर त्यो सहमति कतै भएको कुनै पनि पोलिटिकल डिस्कोर्समा चाहिँ त्यस्तो प्रकारको छलफल भएको मलाई थाहा छैन। यद्यपि केही नेताहरूका चाहिँ अभिव्यक्तिहरू चाहिँ आउँछन्। अब चाहिँ एउटा एउटा नेताका एउटा एउटा मान्छेका चाहिँ सबै अभिव्यक्तिहरूलाई चाहिँ समाधानको सूत्र ठान्ने हो भने त यो त राजनीति त धेरै जटिल हुन्छ। त्यसैले अहिलेको राजनीतिक शक्ति सन्तुलन के हो? अहिलेको आन्दोलनपछि एउटा चाहिँ जेसुकै भने पनि एउटा जेनजी भनेको वास्तवमा चाहिँ कुनै सङ्गठित शक्ति होइन, त्यो असङ्गठित शक्ति नै त्यसको चाहिँ विचारधारा हो। र त्यस्तो असङ्गठित शक्तिमा विभिन्न प्रकारका विचारहरू एक ठाउँमा भएर व्यवस्था ढाल्नेसम्म तिनीहरू सँगै जान्छन्, ढालिसकेपछि के गर्ने भन्ने उनीहरूलाई नै थाहा हुँदैन। त्यस हुनाले चाहिँ त्यो जेनजी कुनै सङ्गठित एउटा राजनीतिक शक्ति जस्तो त्यो उसले चाहिँ राजनीतिक डिमान्डका लागि त्यो अगाडि पनि आउँदैन। त्यसैले जुन चाहिँ यसभन्दा अगाडिदेखि उठिरहेका थिए, खास गरेर लोकतान्त्रिक संस्थाहरूको क्षयीकरण, राजनीतिक पार्टीहरूको चाहिँ अकर्मण्यता, राजनीतिक पार्टीहरूको भ्रष्टाचार र उनीहरूको सेवा प्रवाहमा रहेको उनीहरूको उदासीनता, यी सबै कुराहरूलाई चाहिँ जुन आम नागरिकले पहिलेदेखि नै उठाइरहेका थिए त्यही कुरा अब सोसल मिडियाबाट सङ्गठित एउटा चाहिँ एउटा अदृश्य प्रकारको चाहिँ शक्तिले चाहिँ अब यी कुराहरू गर्यो। त्यसैले त्यो गरिसकेपछि संसारमा स्वाभाविकै हो, यस्तो आन्दोलन नेपालमा मात्रै होइन, धेरै ठाउँहरूमा भएका छन्। तर ती आन्दोलनहरू मात्रै एउटा चाहिँ संस्थापक शक्तिलाई ढालेपछि त्यो उसको काम सकिन्छ। त्यसपछि त त्यहीँका अरू चाहिँ राजनीतिक शक्ति सन्तुलनको आधारमा नयाँ डिसिजनमा जाने हो। र त्यो नयाँ डिसिजनमा जानका लागि मलाई लाग्छ अहिले सबैभन्दा बढी बाटो बिराएको नेकपा एमाले छ होइन। उसले चाहिँ आफ्नो प्रधानमन्त्रीत्व गुमेकोमा चाहिँ उसको आक्रोश चाहिँ नेपालको राजनीतिक शक्ति सन्तुलनभन्दा बाहिर चाहिँ उसको अभिव्यक्तिहरू गइरहेछन्। त्यस हुनाले निर्वाचनको लागि सर्वाधिक खाँचो त बरु चाहिँ एमालेलाई नै हो, किनकि उसकै नेतृत्वमा यति ठुलो चाहिँ क्याजुअलिटी भएको छ। त्यस हुनाले मलाई लाग्छ काङ्ग्रेस पनि फेरि काङ्ग्रेसलाई पनि भड्काउने चाहिँ दिशामा चाहिँ एमाले गइरहेछ। जसरी हिजो दुईटा ठुला चाहिँ राजनीतिक दलहरू मिलेर चाहिँ कथित राजनीतिक स्थायित्वको कुरा गरेर संविधान संशोधन गर्ने कुरा गरेर कानमा तेल हालेर कुनै पनि काम नगरिकन भ्रष्टाचारमा केन्द्रित रहेर चाहिँ काम गरेको चाहिँ परिणामको आधारमा चाहिँ यस्तो भएको हो। त्यसमाले मलाई चाहिँ निर्वाचन बाहेक अर्को उपायबाट चाहिँ त्यो कुनै ठोस सहमति हुन्छ, ठोस चाहिँ स्थितिमा जान्छ जस्तो मलाई लाग्दैन। र अहिले चाहिँ जुन तपाईँले देखिरहनु भएको छ, यो संविधानले काम गर्न छोडिसकेको छ।
हो।
अब यो संविधान चाहिँ नाम मात्रको मात्रै छ होइन। अब यसले चाहिँ कुनै फङ्सन गर्ने सम्भावना धेरै क्षीण भएर गइराखेको छ। अझ निर्वाचन भएन भने त यो बचेखुचेको चाहिँ जुन अहिले जुन संस्थाहरू छन् हामीसँग, संविधान अझैसम्म चाहिँ हाम्रो छँदैछ। अरू लोकतान्त्रिक संस्थाहरू जे जति राजनीतिक दलहरूले भत्काएर सिद्धाएर आफ्ना चाहिँ झोलेहरूलाई लगेर जे जति बचाएका छन् त्यो बचेको पनि नाम मात्रको छ। र अब एउटा राष्ट्रपति कार्यालय छ जसले चाहिँ अहिलेसम्म यो प्रक्रियालाई डिरेल हुनबाट बचाइराखेको छ। भन्दाखेरि यी चिजहरू पनि कति दिन ठेकिन्छन् र यी त क्रमशः यसको लेजिटिमेसी हिजोको जस्तो छ र हिजोको जस्तो न त त्यो संविधानको मान्यता छ, त्यो करिब करिब त्यो सिद्धिएको छ। राष्ट्रपति कार्यालय पनि हिजोको जस्तो चाहिँ त्यो एउटा चाहिँ निर्वाचित सरकार अन्तर्गतको चाहिँ राष्ट्रपति संस्था पनि छैन। त्यो एउटा चाहिँ तुर्लुङ्ग झुन्डिएको एउटा चाहिँ त्यो कुनै बेसलेस चाहिँ ठाउँमा झुन्डिएको एउटा संस्था मात्रै छ। त्यसो यी सबै संस्थाहरूको जुन वैधानिकता यति कमजोर भइरहेछ, यस्तो अवस्थामा त्यो आन्दोलनले नै विघटन गरिदिएको चाहिँ त्यो उसलाई चाहिँ संसदलाई चाहिँ पुनर्स्थापना गरेर कि त हिजो जस्तो माओवादी द्वन्द्व जस्तो एउटा चाहिँ ठुलो चाहिँ गृहयुद्धलाई चाहिँ सेटल गर्नको लागि संसद पुनर्स्थापनाबाट हामी चाहिँ नयाँ विधायिका संसदतिर गयौँ, संविधान सभातिर गएका थियौँ।
संसद
अब त्यो स्थिति त आज होइन। त्यसमाले सबभन्दा पहिले त राजनीतिक दलहरूको बिचमा चाहिँ यस्तो अप्ठ्यारो स्थितिमा पनि कुनै सहमति बन्ने सम्भावनै देखिँदैन, अझ उनीहरूको दम्ब नै बढ्दै गइरहेछ। त्यसैले नयाँ द्वन्द्वका चाहिँ आधारहरू तयार गर्नुभन्दा भएको द्वन्द्वलाई समाधान गर्नु पो राजनीतिक दलहरूको बुद्धिमानी हो त। त्यतातिर कोही पनि
जस्तो अब यो बिचमा अब सरकारले एक हिसाबले चुनावको तयारी गरिरहेको छ, दलहरूले पनि अब कोही चुनावमा जाने भनिरहेका छन्, कोही चाहिँ सरकारलाई नै चेतावनी दिइरहेका छन्। यो बिचमा अब जसको योगदानबाट चाहिँ यो सरकार बन्यो जेनजीहरू, र जेनजीहरू नै पछिल्लो समय धेरै पक्राउ परेको भनेर अब सुदन गुरुङले चाहिँ यो जुन सरकारसँग सम्झौता भइसकेपछि पनि जेनजीहरू चाहिँ पक्राउ परेर चाहिँ थुनामा गएको भनेर चाहिँ अभिव्यक्ति दिइरहेका छन्। त्यसको लागि अब यता अर्को मिराज ढुङ्गाना समूहले चाहिँ आन्दोलनको घोषणा गरेको छ, अर्को चाहिँ सर्वपक्षीय सरकार बनाउनु पर्छ भनेर। यो सरकार चाहिँ दलहरू र यी फेरि जेनजीहरूकै घेरामा परेको त छैन?
मैले जेनजी भनेको चाहिँ त्यो यो सरकारमा भएकाले यो जेनजी भनेको के हो भन्ने बुझेका छन् जस्तो मलाई लाग्दैन। जेनजी भनेको तपाईँ चाहिँ संसारभरि नै त्यो चाहिँ खास गरेर 21औँ शताब्दीको पहिलो दशकबाट जुन सुरु भयो कलर रेभोल्युसन भनेर त्यसलाई चाहिँ विद्वानहरूले भने, यद्यपि जेसुकै होस् त्यो चाहिँ आन्तरिक शक्तिले नै त्यसलाई गर्छ।
हो
यद्यपि त्यसमा चाहिँ भूराजनीतिक प्रभावहरू हुँदैनन् भन्ने होइन, भूराजनीतिक प्रभावहरू प्रबल हुन्छन्। कुनै देशमा जुन देश चाहिँ असाध्यै बलियो छ त्यसमा भूराजनीतिक प्रभावहरू अलिक कम हुन्छन् र त्यसलाई त्यही देशले नै व्यवस्थापन गर्न सक्छ। जुन देशहरू कमजोर हुन्छन् त्यहाँ चाहिँ भूराजनीतिक प्रभावहरू चाहिँ कुनै पनि चाहिँ आन्तरिक चाहिँ गडबडीमा एकदमै हाबी भएर आउँछन् र हाम्रोमा पनि त्यही नै हो, भूराजनीतिक प्रभावहरू छैनन् भन्ने पनि होइन, तर यहीँका आन्तरिक गडबडीले नै गर्दाखेरि नै आन्तरिक शक्तिले नै यो चाहिँ विध्वंस गरे हो। र त्यो चाहिँ जेनजी आन्दोलन भनेको त 23 गते मात्रै थियो, 24 गते त त्यसमा चाहिँ त्यो जेनजी आन्दोलनको नाममा अब धेरै खालका शक्तिहरू त्यसमा सम्मिलित भए, उनीहरूले चाहिँ आगजनी गरे, तोडफोड गरे र त्यो आगजनी तोडफोडका चाहिँ जुन अपराधीहरू छन् त्यो अपराधीलाई कारवाही गर्नु त त्यो त स्वाभाविक हो नि, सरकारले त उसले त नियमित कामहरू गर्छ नि। त्यो चाहिँ जेनजीहरूले नै के बुझेका छैनन्। जेनजीका भाइ बहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने जेनजी आन्दोलन भनेको चाहिँ त्यसको एउटा विचारधारा नै के हो भने सबै विचारधाराका मान्छेलाई एक ठाउँमा ल्याउने र एउटा चाहिँ ठुलो चाहिँ राज्य व्यवस्थाको सङ्गठित शक्तिलाई पराजित गर्ने हो। त्यो पराजित गरिसकेपछि उसको काम सकिन्छ, किनभने उसको विचारधारा केही पनि हुँदैन। त्यही विचारधारा नहुने नै त्यसको विचारधारा हो। त्यसै कारणले नै सबै सोसल मिडियाबाट उनीहरू जोडिन्छन् र त्यो जोडिएर एउटा कमन गोल बन्छ। त्यो कमन गोल त्यो एउटा चाहिँ साझा लक्ष्य के भन्छ त भन्दाखेरि कुनै पनि चाहिँ एउटा निरङ्कुशता अथवा निर्वाचनबाट आएको होस् अथवा कुनै निरङ्कुश शासक होस् त्यसलाई चाहिँ हटाउने। त्यो हटाएपछि के गर्ने भन्ने त उनीहरूसँग कुनै रोडम्याप नै हुँदैन। त्यही भएर फेरि चाहिँ स्थापित राजनीतिक पार्टीहरू जुन छन्, पार्टी बाहेक बाहिर पनि कुनै पनि राजनीतिक शक्ति छ भने त्यही शक्तिले नै यसलाई सम्हाल्ने हो।
हो
त्यसमा चाहिँ कसैलाई चाहिँ इच्छा लाग्छ भने त्यो जेनजीको नाममा पनि उसले चाहिँ आफ्नो सङ्गठित शक्ति बनाउन सक्छ, जो बनाइरहेका पनि छन्, उनीहरू पनि आफ्नो एजेन्डासहित आउन्। अब अहिले त राजावादी जेनजी, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, अहिलेको संविधान राख्नुपर्छ भन्ने जेनजी, राख्नु हुँदैन भन्ने जेनजी, हरेक खालका चाहिँ जेनजीहरू आए नि।
हो, जेनजीका त धेरै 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 थरीका छन् जेनजी। हो
हो, यो स्वाभाविक हो क्या हो। त्यो जेनजीले के बुझ्नुपर्छ भने त्यो आन्दोलन कुनै चाहिँ एकजना मान्छे जो चाहिँ मिडियामा आएर बोल्न सक्छ उसले गराएको भन्ने होइन। यस्ता आन्दोलनमा थुप्रो अदृश्य चाहिँ मान्छेहरू हुन्छन् जो चाहिँ समान चाहिँ उनीहरूको हैसियत हो। त्यस हुनाले चाहिँ त्यसमा चाहिँ अब अहिले राजनीतिक चाहिँ माहौल तातेको बेलामा त्यसमा रोटी सेक्ने चाहिँ जुन जमात आइरहेछ त्यो रोटी सेक्ने जमातले पनि कि त राजनीति गर्ने भए चाहिँ राजनीतिक ढङ्गले आउनु पर्यो, नत्र चाहिँ त्यो बार्गेनिङ, कलेक्टिभ बार्गेनिङ गर्ने चाहिँ यो बार्गेनिङ गर्ने चाहिँ जुन अहिले हिजोका दलहरू हुन् त्यही राज्य सत्ताको बार्गेनिङका चाहिँ ठेकेदार बनेर आउने होइन। त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसलाई सही ढङ्गको बुझाइ जुन नेपाली समाजमा नेपाली चाहिँ राजनीतिमा भएन र त्यसलाई बुझाउने काम पनि भइरहेको छैन। यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ त्यो जेनजीले पनि र अहिलेको सरकारले पनि के बुझ्नु पर्यो भने जुन आउँछ किन कमजोर छ यो सरकारको त केही पनि छैन, यस्तो कमजोर सरकारलाई जो पनि आएर अनि चाहिँ जे पनि मागेपछि हुन्छ भन्ने चाहिँ त्यो सानो चाहिँ एउटा फुच्चे आएर पनि यो सरकार हल्लाइदिन सक्ने छ। त्यही हुनाले जो गए पनि त्यो प्रधानमन्त्रीले फोटो खिचेर मेरो छोरा भन्न पर्ने स्थिति छ होइन। अब यो राज्य सत्ताको यति निरीहता आएको किन हो भन्दाखेरि यो चाहिँ कुनै जेनजी आन्दोलनले यो निरीहता ल्याएको होइन। यो चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी जस्ता चाहिँ सबैभन्दा अराजक र सबैभन्दा भ्रष्टहरूले ल्याएको चाहिँ समस्या हो। यो समस्या त जेनजीले त के हो भने त्यो कमजोर भएको चाहिँ त्यो कुनै पनि धरातलमा त्यो नेताको अहङ्कारमा बाहेक कहीँ पनि राज्य बलियो थिएन। त्यसो भने जो गए पनि यसलाई ढाल्न सक्थ्यो होइन। त्यसो भने दुई दिनमा यसलाई ढालिदिनै हाले। ढालिदिइसकेपछि चाहिँ म नै अझ बढी ठुलो चाहिँ मान्छे थिएँ, म बलियो थिएँ भन्ने अहङ्कारीहरू जुन अहिले देख्नु भएको छ, ती अहङ्कारीहरूले चाहिँ आफ्नो अहङ्कारमा होइन कि समस्या चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ र चन्द्रमातिर मङ्गल ग्रहतिर खोजिरहेछन् अहिले होइन। आफ्नो घर आँगनमा र आफ्नो चाहिँ आफ्नो पार्टीतिर आफूतिर चाहिँ फर्किरहेकै छैन। त्यसो हुनाले मलाई के लाग्छ भन्नुहुन्छ भने यो जेनजीको नाममा भएको जुन जुन खालको चाहिँ गतिविधि हो त्यो गतिविधिको चाहिँ वैचारिक पक्षले के हो भन्दाखेरि त्यसले ढालेपछि आफ्नो काम सक्छ। त्यसो हुनाले हामीले नै सम्हाल्ने हो यसलाई। त्यसो हुनाले हाम्रो मुलुकको चाहिँ शक्तिले नै यसलाई ढाल्यो, अब हाम्रो मुलुकले नै यसलाई सम्हाल्ने हो। त्यसो हुनाले विदेशी शक्तिले ढालेको भए त अब विदेशी शक्तिले आएर सम्हाल्नु पर्यो। यस्ता चाहिँ बेखुबी कुरा गर्ने चाहिँ राजनीतिक दलका नेताहरू भएपछि अब स्थिति कहाँ सम्हालिन्छ त? स्थिति त झन् बिग्रिन्छ नि त।
त्यही त, अब यो अहिलेको अवस्थामा अहिले जुन अवस्थाबाट चाहिँ गुज्रिरहेको छ मुलुक, अब यसलाई निकास दिनको लागि त निर्वाचनै हुनु पर्यो। अब यो निर्वाचन भएन भने के हुन्छ तोकिएको समयमा?
निर्वाचन भएन भने यसभन्दा पनि वर्ष हुन्छ। जुन अहिले राजनीतिक पार्टीका चाहिँ नेताहरूले जे भनिरहेछ नि निर्वाचनपछि हामी बलियो हुन्छौँ भन्ने उनीहरूलाई जुन लागिरहेछ त्यो बलियो हुँदैनन्। अहिले पनि तपाईँ दृश्यहरू देख्नुभएछ, समाजमा चाहिँ कस्तो खालको मान्छे, कस्तो खालको शक्ति, कस्तो खालको चाहिँ परिस्थिति निर्माण भइरहेछ। त्यसमाले कुनै पनि एउटा गहन तरिकाले राज्य व्यवस्था, राज्यको चाहिँ नीति निर्माण, राज्यको चाहिँ चरित्र यो के छ भन्नेबाट चाहिँ केही कुनै पनि विश्लेषण भइरहेको छैन। अहिले तपाईँ हेर्नुभयो भने मान्छेका आग्रह, पूर्वाग्रह, त्यसपछि यही धमिलो पानीमा माछा मार्नेको जमात चाहिँ राजनीतिमा माछा बजार, राजनीति एउटा माछा बजार जस्तो भइरहेछ। त्यसैले राजनीतिलाई यहाँ लगेको त अहिले यिनै पार्टीहरूले हो नि। यिनीहरूलाई यति वर्षसम्म, 20 वर्षसम्म यिनीहरूको चाहिँ बाटो हेर्दै तिमीहरू शूद्र, तिमीहरू शूद्र, तिमीहरू शूद्र भनेको हो नि त। तर उनीहरूले भ्रष्टाचारलाई चाहिँ पुरै सङ्गठित ढङ्गले भ्रष्टाचारलाई तलदेखि माथिसम्म यो देशको एउटा राष्ट्रिय पेसा छ भन्ने भ्रष्टाचार छ। त्यो राष्ट्रिय पेसा बनाएको कसले हो? नेपाली कङ्ग्रेस, एमाले र माओवादीले हो। र यी भ्रष्टाचारबाट चाहिँ आजित हुँदै गइसकेपछि हरेक मान्छे यिनको विरुद्धमा निस्कियो। हरेक मान्छे विरुद्धमा निस्किएपछि अरू शक्तिहरूले पनि अब यसलाई ढाल्नलाई कुनै आइतबार पर्खिनु परेन, सानो चाहिँ हावाको झोका आउने बित्तिकै यो त गइ नै हाल्यो। त्यो गइसकेपछि चाहिँ भ्रम के उत्पन्न भइरहेछ भन्नुहुन्छ भने पुरानाले हामीले नै ठान्ने हो भन्ने छ। अब नयाँ चाहिँ झन् कस्ता आएका छन् भन्नुहुन्छ भने अब नयाँलाई पनि त्यो थाहा छैन होइन, उनीहरू त आन्दोलन हामीले गऱ्यौँ भन्ने छ, विचारमा त्यो हामीले गऱ्यौँ भन्ने होइन।
हो,
खास भन्नुहुन्छ भने यस्तो खालको चाहिँ मुभमेन्टहरू, चाहे त्यो अरब स्प्रिङ चाहिँ होस्, 21औँ शताब्दीको दोस्रो दशकबाट सुरु भएको, पहिलो दशकमा सुरु भएको चाहिँ कलर रेभोल्युसन होस्, अथवा चाहिँ तेस्रो दशकबाट खास गरेर यो कोभिडको चाहिँ प्रभावपछि चाहिँ पनि धेरै देशहरूमा यस्ता खालका प्रोटेक्सनहरू भए सोसियल मिडियाबाट।
यो त तपाईँको एउटा के भयो भने जनतामा चाहिँ एउटा जमेर बसेको एउटा आक्रोश, जनताले चाहिँ जुन सेवा सुविधा नपाएको, जुन चाहिँ राज्यले दिनुपर्ने चाहिँ सेवा सुविधाबाट चाहिँ जुन हिसाबले चाहिँ चुस्त दुस्त तरिकाले दिनु पर्थ्यो त्यो तरिकाबाट चाहिँ नपाएका जनताहरू एउटा आक्रोश एउटा जमेर बसेको त्यो पोखिएको त हो एउटा।
कहीँ सरकारले असाध्यै ठुलो दमन गर्यो। हो, बिल्कुलै त्यही हो। किनभने त्यो फेरि सबै देशमा एउटै नासको त हुन्न होइन।
हो
भर्खरै श्रीलङ्कामा भएको थियो होइन 2022मा, अनि 24मा चाहिँ अब त्यो बङ्गलादेशमा भयो। बङ्गलादेशपछि पनि सबै मान्छेहरूले भनिरहेकै थिए यस्तो खालको भइरहेछ है, यो खालको हुन सक्ने सम्भावना छ। अहिले पनि धेरै देशहरूमा भइ नै राखेको छ विभिन्न ढङ्गको। अब कसै कहाँ कुन इस्यु हुन्छ, कसै कहाँ कुन इस्यु हुन्छ। अब हामी कहाँ चाहिँ सामाजिक सञ्जालको प्रतिबन्धले यसलाई चाहिँ अलिकति आक्रोशमा लग्यो। अब तर अरू चाहिँ भुसको आगो जस्तो भित्र त आक्रोशका त हजारौँ पत्रहरू थिए नि त होइन। अब ती पत्रहरू एकैचोटि उग्रे र मान्छेहरू चाहिँ 24 गते त वास्तवमा 23 गतेको हत्याले गर्दा नै 24 गते भएको हो होइन।
हो। जस्तो अब यो सरकारले चाहिँ अब तपाईँको सुशासन, यो जेनजीहरूले उठाएका मागहरू पनि सुशासन भ्रष्टाचारको अन्त्य भनेको थियो र सरकारले पनि अधिकार सम्पन्न आयोग गठन गर्ने, भ्रष्टाचार निवारणको लागि चाहिँ भ्रष्टाचारमा जो जो यो पूर्व कर्मचारीहरू छन्, पूर्व मन्त्रीहरू छन्, पूर्व प्रधानमन्त्रीहरू छन्, यिनीहरूले गरेका भ्रष्टाचारहरूमा चाहिँ छानबिन गर्नको लागि अधिकार सम्पन्न आयोग गठन गर्ने भनेको थियो।
23 गते त्यत्रो
र प्रधानमन्त्री सुशीला कार्कीले नि प्रधानमन्त्री हुनुभन्दा अगाडि 5 जना मान्छेले चाह्यो भनेदेखि 5 दिनमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने उहाँको अभिव्यक्ति थियो र अहिले त्यो अनुसारले चाहिँ त्यो स्पिडले काम नभएको हो।
होइन। त्यो राज्य सत्ताको मेकानिजम तपाईँ हेर्नुभयो भने यो त कस्तो कुरा भयो भन्नुहुन्छ नि, घरमा चाहिँ तरकारी किन्ने पैसा छैन, अब छोराले गाडी मागिरहेछ अनि गाडी दिन्छु भन्छ होइन, पर्खे 5 दिन भनेर कसरी गाडी किन्छ?
हो
त्यसो हुनाले निम्न आय भएको मुलुकलाई मध्यम आय भएको मुलुकमा नलैकन हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दै सक्दैनौँ कहिले पनि। त्यो वाहियात कुरा हो।
हो हो
अलिकति कम गर्ने र नीतिगत भ्रष्टाचार ठुला ठुला विदेशमा डिल हुने नीतिगत भ्रष्टाचार चाहिँ रोक्न सकिन्छ, सानातिना भ्रष्टाचार तपाईँ रोक्न सक्नुहुन्न यहाँ अहिले होइन।
हो
त्यसो हुनाले चाहिँ बाहिर चाहिँ एउटा पब्लिकको त्यो एउटा चाहिँ भन्छ नि त्यो सार्वजनिक खपतका लागि बोल्ने हिजोका गैर जिम्मेवार ढङ्गले बोलेका कुराहरू जिम्मेवार ढङ्गले चाहिँ बोल्दाखेरि फरक हुन्छ हेर्नुहोस् होइन।
हो।
किनकि त्यही मान्छे सरकारभन्दा बाहिर रहँदा एउटा लोकप्रिय कुरा गर्छ, तर सरकारमा गएपछि सरकारमा रहेको स्रोत र साधन त्यहाँका व्यक्तिहरू हामीले के गर्न सक्छौँ के गर्न सक्दैनौँ भन्ने कुरा त्यहीँ गएपछि बल्ल थाहा हुने हो।
त्यही त, डेलिभरी दिन नसकेपछि प्रश्न त उठ्छ।
त्यस हुनाले चाहिँ धेरै जसोले हो त्यो स्वाभाविक हो। त्यही हुनाले त तपाईँ सत्ताभन्दा बाहिर रहँदाखेरि पनि तपाईँ संयमित भएर बोल्नुपर्छ क्या हरेक कुराहरू।
हो
तपाईँ जे गर्न सक्नुहुन्छ त्यति मात्रै कुरा गर्नुपर्छ। तर नेपालमा त त्यस्तो हुन्न, सबै मान्छेहरू हौसिएर बोलिदिन्छन् होइन।
हो
तर त्यो चाहिँ अब हाम्रो राज्य सत्ताको त्यो चरित्रै होइन क्या, हाम्रो देश कहाँ सम्पन्न छ तपाईँ चाहिँ यहाँ भएको चाहिँ 16-17 खरबको चाहिँ बजेट चाहिँ खर्च गर्न सक्ने संरचना नै नभएर यस्तो हालत छ होइन।
हो
एउटा चाहिँ आयोजना चाहिँ सक्न चाहिँ 30 वर्ष 35 वर्ष लाग्छ। अनि यस्तो ठाउँमा हरेक मान्छे भ्रष्ट छ, प्रत्येक ठाउँमा भ्रष्ट मान्छेहरू छ। त्यो भ्रष्टाचार चाहिँ त्यसै भएको छैन, त्यो फेरि सबै पार्टीका मिलेका छन्, सबै कर्मचारी मिलेका छन्, सबै मिलै भगतमा भ्रष्टाचार भइरहेछ कि यहाँ एकजना भ्रष्टाचारी र ऊ चाहिँ सधैँ भन्ने होइन। तर मूल कुरा के हो भने राजनीतिक नेतृत्व स्वच्छ हुने हो भने धेरै भ्रष्टाचारहरू रोकिन्छन्। यहाँ हाम्रो नेतृत्व, राजनीतिक नेतृत्व नै सबभन्दा बढी भ्रष्ट भयो। फेरि अहिलेको हाम्रो चाहिँ व्यवस्था, अहिलेको चुनाव जुन बदलिँदै गएको छ त्यसमा चाहिँ सबै व्यापारी, सबै खालका चाहिँ बिचौलिया दलालहरूले मात्रै राजनीति गर्न सक्ने अवस्था छ हेर्नुहोस् अहिले होइन। अब त स्थिति चाहिँ त्यो हुनाले राज्य सत्ता जति कमजोर हुँदै गयो, त्यो कमजोर हुँदै गएको राज्य सत्तामा चाहिँ हरेक मान्छेले एक लात्ता हान्यो भने तपाईँले चाहिँ एउटा तराईतिर हाम्रो टाटी बारेर घर बनाउँछ के, त्यो पर्खा ऊ हुँदैन, एउटा खरमा अलिअलि माटो लगाएर भित्ता बनाएको हुन्छ के।
हो हो
अनि त्यो भित्तामा त एक लात्ता हान्दाखेरि त्यो भित्ता जान्छ हेर्नुहोस् होइन।
हो हो
त्यो भित्ता त मान्छेलाई चाहिँ हावा पानी चाहिँ अलिकति रोक्नलाई मात्रै बनाएको हो क्या त्यो होइन।
हो
एउटा चोर आयो भने त्यो एक लात्ता हान्यो भने त्यो भित्ता जान्छ। अब अहिले हाम्रो सरकारको स्थिति चाहिँ त्यही हो, एक लात त जसले हाने पनि यो जान्छ होइन।
हो
त्यो हिजो पनि जाने थियो, त्यो लात त नहानेर हामीले चाहिँ के हो भने त्यो बसिरहेकोमा हामीले विश्वास गरेर बस्या हो, यो घर जस्तै मानेर।
हो
त्यसैले राज्य सत्ताको कुनै पनि अङ्गले काम नगरेको कुरा त हामीले देखिहाल्यौँ नि। त्यसो हुनाले अझै पनि ठुला कुरा गर्ने र यसलाई अझ कमजोर बनाउने कि समाधानतिर जाने भन्ने प्रश्न हो अहिले। त्यो समाधानतिर जाने हो भने सबै चाहिँ निर्वाचनमा एकमुख भएर निर्वाचनमा जानुपर्छ। अब त्यो निर्वाचन हुन्न भन्ने भाष्य यति प्रबल छ, सबैले हुन्न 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 भनेपछि त हुन्न नै नि होइन।
हो हो।
त्यसैले हुन्छ भन्ने बनाउनु पर्ने हो खास चाहिँ। तर अब चाहिँ यहाँ चाहिँ फेरि षड्यन्त्र धेरै जसो चाहिँ षड्यन्त्रका कथा चाहिँ हामीले यति धेरै
त्यसको लागि प्रधानमन्त्रीले चाहिँ अब दलहरूसँग संवाद गरेर अब चुनावको तयारीको लागि दलहरूलाई तयार पार्नु पर्यो र उनीहरू पनि अब अहिले चाहिँ अब बाहिर चुनावमा चाहिँ जाँदैनौ अथवा चुनाव हुँदैन भन्दै गर्दाखेरि भित्रभित्रै चुनावी तयारीमा पनि छन् कतिपय दलहरू।
हो अनि चुनाव बिथोल्ने पनि होला नि, त्यहाँ राजनीतिक दलहरूभित्र पनि छन्, बाहिर पनि छन्, चुनाव बिथोल्ने शक्तिहरू भइरहन्छन् क्या जहिले पनि हेर्नुहोस् होइन।
हो
अझ नेपाल जस्तो देशमा त भन्नुहुन्छ भने यति वर्षौँ वर्षौँ चाहिँ एउटा न एउटा शक्ति चाहिँ चुनाव बिथोल्नेमा लागेकै हुन्छ। तर त्यो लाग्दा लाग्दै पनि चुनावहरू त भएकै छन् त होइन।
हो
एउटा शक्ति लाग्ला चुनाव बिथोल्न, त्यो उसले चुनाव बिथोले पनि त्यसलाई फेरि चाहिँ अर्को प्रक्रियाबाट चाहिँ फेरि त्यसलाई मेन स्ट्रिममा ल्याउँला। तर अहिले त चुनाव गऱ्यो भने त एउटा लिकमा आउँछ। या त यो संविधान चाहिँ अब यसलाई चाहिँ च्याचुत पारेर अब नयाँ संविधान बनाउने दिशातिर लाग्नु पर्यो सबै राजनीतिक शक्तिहरू, होइन? अब यो संविधान बचाउने हो भने चाहिँ यो संविधान बचाउने भनेको एकमात्र उपाय चुनाव हो, अरू केही पनि छैन।
चुनावतिर जानु पर्यो।
अब यो संविधान बनाउँदा हेर्नुहोस्, अब त्यत्रो खरबौँ खरब पैसा चाहिँ खर्च गरेर यो संविधान बनायो, त्यसपछि 10 वर्षपछि त्यसलाई च्यात्यो, त्यसपछि फेरि खरबौँ खरब चाहिँ त्यही संविधान बनाउनुतिर लाग्यो। अनि यो खेल खेल्दा खेल्दै हाम्रा 75-80 वर्ष गए। अब फेरि कति वर्ष जाने हो भन्दा यो देश कसरी बच्न सक्छ त? यो देशको स्वतन्त्र अस्तित्व कसरी रहन सक्छ? अब यो धेरै चाहिँ प्रश्न चिन्ह छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, जेनजी आन्दोलनका भावना अनुसार सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि राखेको स्पष्ट छ। सरकारले आयोगलाई आवश्यक निर्वाचनका निम्ति 6 अर्ब 73 करोड रुपैयाँ बजेट सुनिश्चित गरिसकेको छ। मतदाता नामावली ऐनमा संशोधन गरी निर्वाचनको मिति घोषणापछि पनि 8,37,000 नवयुवालाई मताधिकार सुनिश्चित गरिएकोबाट जनादेशमा परिवर्तन संस्थागत गर्न बल मिलेको छ। अब 1 करोड 81 लाख भन्दा बढी नेपाली मतदाताको हातमा देशको भाग्य बदल्ने साँचो छ। देशका 114वटा राजनीतिक दल यस प्रक्रियामा सहभागी हुँदैछन्। स्वतन्त्र व्यक्ति पनि निर्वाचनमा खडा भई जनभावना प्रतिनिधित्व गर्न सक्ने कानुनी व्यवस्था छ। धेरै युवा विधायिका पुग्न सक्नुपर्छ, निर्वाचनमा नवयुवाको भूमिका अझ प्रभावकारी हुनुपर्छ, वाञ्छनीय छ भन्दै सरकारले निर्वाचनको पुरापुर तयारी गरिरहेको सन्देश दिइरहेको छ। तर जेनजीले लखेटेका केपी ओलीले उल्टै चेतावनी दिँदै आफूलाई कानुनी कारवाही गरे देश ठप्प पार्ने ध्वास दिइरहेका छन्। यता the council of जेनजेडका संयोजक सुदन गुरुङले सरकारसँग सम्झौता भए पनि प्रहरीले जेनजी आन्दोलनका सहभागीहरू विरुद्ध मुद्दा चलाउने क्रम नरोकेको भन्दै गृहमन्त्रीको मोबाइल नम्बर सार्वजनिक गरिदिएका छन्। उनले भदौ 23 र 24 का आन्दोलनको आधारमा पक्राउ परेर रिहा हुन नसकेकाको परिवारले सोझै गृहमन्त्री ओम प्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र सचिव धीरज जोशीलाई सम्पर्क गर्नु भन्दै मोबाइल नम्बर सार्वजनिक गरिदिएका हुन्। राजपत्रमा समेत प्रकाशित भइसकेको जेनजी आन्दोलनको सम्झौता अनुसार प्रदर्शनमा सहभागी भएकै आधारमा फौजदारी मुद्दा चलाउने उल्लेख छ। तर भ्रष्टाचारीलाई समेत कारवाही गर्न भनेर जेनजी अभियन्ताहरूसँग सम्झौता गरेको सरकारले उल्टै जेनजी आन्दोलनमा सहभागीहरूलाई झुटा मुद्दा चलाएर फसाएको आरोप गुरुङले लगाएका छन्। त्यस्तै जेनजी प्रतिनिधि भनिने मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको मागसहित विरोधका कार्यक्रम घोषणा गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकारको 100 दिनको काम हेर्दा असफल भइसकेको दावी गर्दै सोमबारदेखि नै आन्दोलन गर्ने बताएका छन्। यस्तो अवस्थामा सुशीला कार्की चौतर्फी घेरामा परिरहेको बेला अब सरकारले कस्तो कदम चाल्छ? मुलुकमा चुनाव नभए अब मुलुक झन अप्ठ्यारो अवस्थामा पुग्ने विश्लेषण भइरहेका छन्। यस्तो अवस्थामा निर्वाचन नै यस्तो अचुक औषधि हो अब लोकतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि। कतिपय दलहरूले संसद पुनर्स्थापनाको माग गरिरहेका छन् र संसद पुनर्स्थापनाको माग गर्दै गर्दा उनीहरूले त्यही पुरानो संसद ब्युताएर फेरि आफ्नै रजगज चलाउने च्याखे दाउ थापेर बसेका छन्। उनीहरू फेरि पाँचौं पटक प्रधानमन्त्री भएकाहरू छैटौं पटक प्रधानमन्त्री बन्ने चेष्टा गरिरहेका छन्। त्यसलाई मलजल गर्न अर्को दलले उकासिरहेको छ। यता आफूलाई कारवाही गरे देशै ठप्प पार्ने चेतावनी दिइरहेका छन्। अर्कोतिर कारागारबाट निस्किएका रवि लामिछानेले अब ती दिन गए, अब त्यस्ता फेरि कुचेष्टा गर्ने काम गरिए हेलिकप्टरमा झुन्डिएर भाग्ने दोस्रो पटक पनि अवसर पाउने छन् भन्दै हुङ्कारिरहेका छन्। यस्तो अवस्थामा सरकारले अब सबै दलहरूलाई मिलाएर चुनावसम्म लैजाने र तोकिएकै मितिमा चुनाव गर्ने माध्यम नै सबैभन्दा उत्तम हुन सक्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।